नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज सडकको कुरा गरौँ। हाम्रा सडकहरू चौडा छन् तर सवारी चालकहरूको अज्ञानता र लापरवाहीले जहिले पनि जाम हुन्छ। पर्याप्त ट्राफिक शिक्षाको अभावमा दिनदिनै मानिसहरू सडकमा पारो तातेको अवस्थामा भेटिन्छन्। कुनै दिन पनि भनेको समयमा पुग्नै नसकिने गए गुज्रेको व्यवस्थापनलाई सुधार गर्न मजाले सकिन्छ। लाइसेन्स प्राप्त गरेका प्राय धेरैलाई सवारी साधन चलाउन आउँछ तर ड्राइभिङ सेन्स छैन भन्नुपर्छ। ओभरटेक गर्ने शैली, पार्किङ गरेको ताल हेरेर सजिलै भन्न सकिन्छ कि मानिसमा सामान्य चेतना पनि छैन। लाइसेन्स दिँदा नियम कण्ठ पार्यो, दुई चार दिन प्र्याक्टिस गरेर ट्रायल दियो, लाइसेन्स पायो, त्यति हो। अनि गैर जिम्मेवार ड्राइभरहरू बाटोभरि छन्। फेरि कामले भ्याइ नभई भएकादेखि कुनै पनि काम नभएका महाफुर्सदिलाहरूसम्म कसैलाई फुर्सद छैन। यहाँ एक सेकेन्ड कोही कसैलाई कुर्न चाहँदैन। अरूलाई पालो दिएर 2 मिनट धैर्य गर्नु साटो ठेलेर मिचेर र झन्डै झन्डै मान्छे नै किचेर आफूलाई पहिला नै जानु परेको छ सबैलाई। अनि 2 मिनट कुर्ने धैर्य नभएकाहरूले गर्दा 2 घन्टा जाम हुन्छ। यसको प्रमुख कारण हो लाइसेन्स दिँदा रोड टेस्ट नलिइनु। यो ड्राइभिङ लाइसेन्स लिने प्रक्रिया यति कडा बनाइनु पर्दछ कि लाइसेन्स लिने व्यक्तिलाई युद्ध जितेको महसुस होस्। ट्राफिक प्रहरी सँगै बसेर सहरका गल्ली चोकमा रोड टेस्ट लिइयोस्। टेस्ट लिँदा यी सम्पूर्ण कुराहरूको ज्ञान भए नभएको राम्ररी हेरियोस् अनि मात्र चालक अनुमति पत्र दिइयोस्। नयाँ आउने चालकहरूलाई त भइहाल्यो, पुराना चालकहरूलाई समेत एक वर्षभित्र फेरि रोड टेस्ट दिनै पर्ने व्यवस्था मिलाइयोस्। विशेष गरेर अफिस टाइममा 1 घन्टा मेन रोडमा पार्किङ गर्नै नपाइने नियम लगाइयोस्। अफिस टाइममा भाडाका सवारीहरूले मान्छे राख्न र ओह्राल्न बाहेक रोक्नै नपाइने नियम लगाइयोस्। जतिसुकै जाम भए पनि इन्टरसेक्सन ब्लक गर्न नपाइने नियम लगाइयोस् र देश विदेशका विज्ञहरूलाई पैसा तिरेर झिकाइयोस्, जसले यो अस्तव्यस्त ट्राफिक व्यवस्थापनलाई नियन्त्रण गर्ने तरिका सिकाएर जाउन्। हिँड्ने गुड्ने सबलाई शास्ति कहिलेसम्म दिने? मेट्रो र मोनो रेलहरू आउने कहिले हो कहिले? यति काम त आजैबाट गर्न सुरु गर्न सकिन्छ। गर्ने मन छ? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरू, विभिन्न विषयका फलोअपहरू लिएर तिनको लाइभ समाधान गर्ने उद्देश्य लिएर हामी न्यूज 24 टेलिभिजनमा लाइभ उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामी विशेष गरेर यी विविध विषयहरूमा कुराकानी गर्नेछौँ। यहाँलाई थाहा छ निर्वाचन आयोगका विषयलाई लिएर विभिन्न विवादहरू भएका छन्। विशेष गरेर प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई आरोप लगाइएको छ। विशेष गरेर पूर्व सचिव गोपी मैनालीले विभिन्न आरोपहरू लाउनु भएको छ। त्यसबारेमा आज हामी कुराकानी गर्छौँ, निर्वाचन आयोगको यो विवादको विषय। अनि त्यसै गरी आजको कार्यक्रममा हामी अर्को एउटा विषयलाई पनि, यो निर्वाचन सम्बन्धी विषय छ। हामीलाई न्युजहरू आएको छ, लाल पूर्जाको नमुनाहरू बाँडेर भोट मागिँदैछ, औँलाको ल्याप्चे लगाएर हामीले जित्यौँ भने यो जमिन तपाईँको हुन्छ, लाल पूर्जा यस्तो हुन्छ, यो लिनुहोस् भनेर विभिन्न ठाउँमा मानिसहरू भोट मागिरहेका छन्। त्यसको प्रमाण हामीलाई प्राप्त भएको छ, त्यसको भिडियो रेकर्डिङ हामीलाई प्राप्त भएको छ। आज त्यस बारेमा पनि कुराकानी गर्नेछौँ। त्यसै गरी योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले प्रस्तुत गरेको अर्को एउटा विषय छ। एकजना महिलालाई दलित भएका कारण परिवारले झुक्क्याएर उनका श्रीमानको अर्को विवाह गरिदियो र उनलाई अधिकारबाट वञ्चित गराइएको छ। त्यस विषयको थप फलोअप आजको कार्यक्रममा छ। वकिलबाट झुक्किएको महसुस गरेकी यिनको कथालाई आजको कार्यक्रममा पनि हामीले फलोअप गरेका छौँ। त्यस लगायत हाम्रो कार्यक्रममा अब स्वदेशी मात्र होइन, विदेशी मानिसहरू पनि आफ्नो समस्या लिएर आउन थालेका छन्। एक अमेरिकी महिला जो नेपाली एनआरएनसँग विवाह गरेकी छिन्, आफ्नो इमिग्रेसनको समस्या लिएर ढोका ढकढक्याउने क्रममा विभिन्न ठाउँमा जाँदा थाकेर हाम्रो कार्यक्रमसम्म आइपुगेकी छिन्। त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। समयले साथ दिएमा अन्य विविध विषय तपाईँको टेलिफोन कल, स्काइप कलहरू कार्यक्रममा छँदैछन्। आजको पहिलो विषय, स्थानीय तहको दोस्रो चरणको निर्वाचनको प्रचार प्रसार जोडतोडका साथ भइरहेको छ। हिजो आजका दिनहरूमा भोटका लागि कहीँ पैसा बाँडिन्छ भने कहीँ भोज भतेर हुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। भोज भतेर र पैसा बाँडेका समाचार त धेरै आउँछन्, तर यसपटक एउटा पार्टीले लाल पूर्जा नै वितरण गरेको छ। चुनावी प्रचार प्रसारका क्रममा माओवादीले धरान उपमहानगरपालिकाका सुकुम्बासीहरूलाई ऐलानी जग्गाको नक्कली लाल पूर्जा वितरण गरी भोट मागेको थाहा भएको छ। आजसम्म कहीँ कतै नसुनिएको यो चुनाव प्रचार शैलीले कतै मानिस झुक्किने हुन्, कति मानिसहरू झुक्किने हुन् त्यो थाहा छैन, तर चुनाव जित्न गलत हत्कण्डा अपनाइनुलाई कदापि स्वीकार गर्न सकिँदैन। आफूले जिते जग्गा दिने भन्दै लाल पूर्जाको नमुनामा ल्याप्चे लगाएर बाँडेको पाइएको छ। टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनको चुनावी प्रचार प्रसारका क्रममा माओवादी केन्द्रले धरान उपमहानगरपालिकामा सुकुम्बासीहरूलाई ऐलानी जग्गाको नक्कली लाल पूर्जा वितरण गरी भोट मागेको छ। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत धरानका 20वटै वडामा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई ऐलानी जग्गाको लाल पूर्जा वितरण गरिरहेको छ। माओवादी केन्द्रका मेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेगा आफै उपस्थित भएर सुकुम्बासीहरूलाई नक्कली लाल पूर्जा वितरण गरिरहेका छन्।
माओवादी केन्द्रको हजुर ल है।
धरान उपमहानगरपालिकाको निर्वाचन जित्नका लागि सुकुम्बासी मतदाताहरूको भोट निर्णायक भएकाले माओवादी केन्द्रले नक्कली लाल पूर्जा वितरण गरी मतदातालाई भ्रमित पारेको स्थानीयहरूको गुनासो छ। उनीहरूले माओवादी केन्द्रले वितरण गर्दै आएको नक्कली लाल पूर्जा वितरण गर्ने काम तत्काल बन्द गर्न माग गरेका छन्।
निर्वाचन आएको बेलामा, माहौलको बेलामा, निर्वाचनको माहौलको बेलामा जनतालाई झुकाउनुको लागि, जनतालाई ठग्नुको लागि, अनि यसमा त सँगसँगै पछाडि गरेर यसले त एउटा लुटतन्त्रको अवस्था ल्याउँछ।
जनतालाई भ्रम पारेर चाहिँ मत लिने, जित्ने यस्तो खालको चाहिँ भ्रम बनाइरहेको छ अहिले।
माओवादी केन्द्रको तर्फबाट धरान उपमहानगरपालिकाको मेयरका प्रत्याशी ऐन्द्र विक्रम बेगा, माओवादी केन्द्रका धरान संयोजक चोतलुङ र धरानका विभिन्न ओडाका ओडा अध्यक्षका उम्मेद्वारहरूले हस्ताक्षर गरी सुकुम्बासीहरूलाई नक्कली लाल पूर्जा वितरण गरिरहेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ माओवादी केन्द्रबाट धरान उपमहानगरपालिकाका मेयरका उम्मेद्वार अहिन्द्र विक्रम बेगा। अहिन्द्रजी, यहाँलाई स्वागत गर्न चाहन्छु म।
हस्, धन्यवाद, नमस्कार।
लाल पूर्जा नै बाँड्नु भएको छ, मानिसलाई झुक्क्याउनु भएको छ, यसरी झुक्क्याएर भोट माग्न पाइन्छ?
यो बाहिर अहिले जुन ढङ्गले मिडिया र विभिन्न ठाउँमा चर्चा चलेको छ, माओवादी पार्टीले नक्कली धनी पूर्जा बाँड्यो भनेर, मलाई थाहा छैन।
हजुर
धनी पूर्जा नक्कली हुँदैन, धनी पूर्जा सक्कली नै हुन्छ। र अहिले हामीले हाम्रो पार्टी र हामी अहिले धनी पूर्जा दिने निकाय पनि होइन र दिन अहिले हामी दिन पनि सक्दैनौँ। र अर्को कुरो सत्य के हो भन्दाखेरि हामी त्यो निकायमा पुग्यो भने धनी पूर्जा दिन चाहिँ हामी सक्छौँ।
हजुर, तपाईँ दिन सक्नुहुन्छ धनी पूर्जा मान्छेलाई?
होइन, म मेयर भएर धरानको मेयरमा निर्वाचित भएर पुगेँ भने धरानका सबै सुकुम्बासीहरूलाई घर नम्बर जग्गा धनी पूर्जा म दिन्छु। यो प्रतिबद्धता म यो तपाईँको टेलिभिजन मार्फत म जाहेर गर्छु। तर अहिले बाहिर चर्चा गरिएको छ, हल्ला गरिएको छ, माओवादी पार्टी र मेयर, माओवादीको मेयरले अब तपाईँहरूलाई घर नम्बर दिन्छ भन्ने प्रतिबद्धता जारी गरेको प्रतिबद्धता पत्रलाई यो नमुना एउटा चाहिँ के अरे जग्गा धनी प्रमाण पूर्जा भनेर एउटा हामीले बनाएको छ। त्यो नमुना धनी पूर्जालाई चाहिँ उनीहरूले चाहिँ नक्कली धनी पूर्जा भनेर जो प्रचारमा ल्याइएको छ त्यो गलत हो। त्यो धनी पूर्जा होइन। तपाईँले हेर्न सक्नुहुन्छ स्पष्टसँग, त्यहाँ नेकपा माओवादी केन्द्र धरान उपमहानगर समिति लेखिएको छ, त्यो प्रतिबद्धता पत्र भनेर लेखिएको छ। त्यसले गर्दाखेरि त्यो भ्रममा नपर्न म सबै धरानका आम सुकुम्बासी जनसमुदाय र धरानी जनतालाई म आग्रह गर्न चाहन्छु र त्यो भ्रममा नरहन म सबैलाई आग्रह गर्छु।
नेपालको कानुनको कुन दफा कुन नियमले एउटा मेयरलाई मानिसलाई जग्गा धनी प्रमाणपत्र दिन मिल्छ, मलाई स्पष्ट पारिदिनुहोस् सर।
म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले अब केन्द्रीय सरकारले स्थानीय तहलाई, स्थानीय सरकारलाई दिएको 22 अधिकार, जुन 22 अधिकार छ, भूमि स्वामित्व पनि चाहिँ नि अब दिन सक्ने एउटा अधिकार त्यो 22 अधिकार अन्तर्गत दिएको छ।
हजुर हजुर,
त्यो अधिकार उपयोग गरेर मैले दिने हो। तर त्यो प्रक्रियामा लाएर फेरि मैले मेरो बाउको गोजीको निकालेर दिने वा मेरो घरको दिने भन्ने कुरा हुँदैन। एउटा कानुनी प्रक्रिया प्रोसेस पुरा गरेर, त्यो प्रक्रिया पुरा गरेर मैले धनी पूर्जा दिने कुरा म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
म सर तपाईँलाई यहाँ यो कुरा काट्छु, म यहाँ के बताउँछु, यो प्रक्रियामा जाने यो सबै चिजहरू भनिरहनु भएको छ, तर मानिसहरू भ्रममा रहेका छन्।
तर म जथाभावी हुँदैन।
तपाईँलाई थाहा छ मानिसको चेतनाको स्तरको बारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। यसले मानिसले के सोचिरहेका छन् तपाईँले महसुस गर्नुभएको छ कि छैन? तर हामीलाई प्राप्त रिपोर्टमा उहाँहरूले पक्का पक्की यो पाइन्छ भन्नुभएको छ। तपाईँ प्रक्रियामा जान सक्नुहुन्छ होला, त्यो प्रक्रियामा सबै जान सक्लान्, तर नमुना जग्गा धनी पत्र भनेर तपाईँले प्रचार गरिरहँदा, तपाईँको हस्ताक्षर रहिरहँदा मानिसहरू त भ्रममा परे नि। यसरी भ्रममा पार्न पाइन्छ र भने
त्यो भ्रम यो हाम्रा विरोधीहरू अहिले ऐन्द्र विक्रम देघाको गलत प्रचार गर्नका निम्ति केही मान्छेहरू, केही पार्टीहरू लागेका छन्। अरू कुनै कमजोरी नभेटिसकेपछि यसलाई बहाना बनाएको हो। त्यो प्रतिबद्धता पत्र तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। त्यो प्रतिबद्धता पत्रमा नेकपा माओवादी केन्द्र धरान उपमहानगर समिति लेखिएको छ र यो नमुना अनुसारको धनी पूर्जा हामीले दिने प्रतिबद्धता हामी जारी गर्छौँ भनेर हामीले लेखेका छौँ।
छ।
यो कुरो सत्य हो। तर त्यो नक्कली धनी पूर्जा भनेर चाहिँ जो बाहिर आएको छ त्यो धनी पूर्जा नक्कली पनि होइन, सक्कली पनि होइन। हामीले जितेर गएर चाहिँ हामीले गर्ने कामको के अरे दिने कुराको प्रतिबद्धता चाहिँ हामीले त्यहाँ जाहेर गरेका छौँ।
कस्तो आनन्द छ है तपाईँहरूलाई, बोलिदियो भने पुगिहाल्यो, मान्छेहरूले जवाफदेहिता माग्ने होइनन्। यसपछि पुरा गर्न नसक्दा पनि के भन्ने भन्ने पनि तयार छ होला नि तपाईँसँग।
होइन, त्यो त होइन, जवाबदिताको कुरा होइन। हामीले
क्या आनन्द हेर्नुहोस् त, तपाईँ के भनिरहनु भएको छ अहिले भने नि, एउटा नमुना चुनाव प्रचार प्रसार गर्नको लागि एउटा जग्गा धनी पूर्जाको नमुना बनाउनु भएको छ, सही गरेर दिनुभएको छ।
धनी पूर्जा होइन सर, त्यो धनी जग्गा धनी पूर्जाको सुन्नु, तपाईँले अहिले हेर्नुहुन्छ त्यो अहिले त्यो होइन, तपाईँले अहिले तपाईँलाई अहिले कुरा म के भन्न चाहन्छु भन्दाखेरि म आफै एउटा सुकुम्बासीको छोरो हो होइन, धरानको एउटा सुकुम्बासीको छोरो हो।
सर एक सेकेन्ड, हेर्दा उस्तै देखिन्छ, ठ्याक्कै देखिन्छ, मान्छेहरू भ्रममा पर्नेछन्, भोलि तपाईँलाई प्रश्न सोध्नेछन्, त्यतिखेर फेरि तपाईँसँग जवाफ हुनेछ। क्या मजा।
म एउटा सुकुम्बासीले अर्को सुकुम्बासीलाई ढाँट्छ भने म त्यो हुन सक्दैन। अहिले जुन ढङ्गले सुकुम्बासीहरूको मत बाँड्नको निम्ति, मत विभाजन गर्नको निम्ति केही पार्टीहरू, केही साथीहरू, केही मित्रहरू लागेको कारणले गर्दाखेरि अफवाह फैलाउन खोजिएको छ। म धरानको सुकुम्बासीलाई धोका दिन चाहन्न, धरानको सुकुम्बासीलाई ढाँट्न चाहन्न, म आफैले ढाँट्न चाहन्न। त्यसले गर्दाखेरि सुकुम्बासीहरूको मत सङ्कलन गर्नको निम्ति, मत विभाजन गर्नको निम्ति, अहिले बाहिर अफवाह फैलाउनको निम्ति यो मतपत्र के अरे यो नमुना एउटा त्यो पनि तपाईँ त्यसको हेडिङ हेर्न सक्नुहुन्छ होइन, त्यो भ्रम कति छ भन्ने कुरो त्यो हेडिङ हेर्दा हुन्छ
सर हामीले त्यसमा कुरा गरिसक्यौँ, तर हाम्रो भनाइ यति मात्र हो कि मानिसलाई त्यति आश्वासन पनि नबाँड्नुहोस् कि मानिस आशा गरेर बसोस् र निराश होस्।
होइन। हामीले सुन्नु न, हामीले किन सुन्नु सर, सुन्नु न, ए पत्रकार मित्रज्यू, म तपाईँलाई भन्छु, अहिले हामीले प्रतिबद्धता जाहेर गर्ने हो, अहिले हामीले कार्ययोजना प्रस्तुत गर्ने हो, हामीले प्रतिबद्धता जाहेर सुन्नु, मैले भने प्रतिबद्धता जारी गरेपछि अब त्यो प्रतिबद्धता पत्र लिएर हाम्रो कार्यालयमा साथीहरू आउनुहुनेछ, हामीले धनी पूर्जा माग्न, धनी पूर्जाको निम्ति पहल गर्न आग्रह गर्नुहुनेछ।
वर्षौं वर्ष राजनीतिमा जुन अभ्यास भएको छ त्यो अभ्यास फेरि नहोस् भन्नुहोस्। प्रतिबद्धता जाहेर गर्ने यही तरिका पाउनुभयो तपाईँले?
त्यो आधारबाट उनीहरूलाई नैतिक दम हामीसँग चाहिँ भोलि माग्ने दम हुनेछ होइन। हामीले त्यो आधार दिएको होइन। अहिले हामीले चाहिँ सडक बनाउँछौँ भनेका छौँ, अहिले हामीले चाहिँ खोला खोल्सीहरू नियन्त्रण गर्ने हामीले भनेका छौँ, अहिले हामीले चाहिँ धरान स्मार्ट सिटी बनाउने भनेका छौँ, हामीले त्यो कार्यक्रम र कार्ययोजना हामीले चाहिँ अघि सारेका छौँ होइन।
हजुर
त्यो सबै हेर्दाखेरि हामीले त त्यो त भन्ने प्रतिबद्धता जारी गर्ने हो। अहिले त धनी पूर्जाको पनि हामीले प्रतिबद्धता जारी गरेको।
नेताज्यू, यदि आयोग स्ट्रिक्ट भयो भने, निर्वाचन आयोग स्ट्रिक्ट रह्यो भने उम्मेदवारी पनि थुत्दिन सक्छ भन्ने पनि मानिसहरू भनिरहेका छन्।
अब यो उम्मेदवारी सुन्नुहोस्, निर्वाचन आयोगले कुनलाई, अब हामी निर्वाचन आयोगलाई प्रतिबद्धता, हामीले प्रतिबद्धता जारी गर्दा निर्वाचन आयोगले कारवाही गर्छ भने मैले अब भन्नु केही छैन होइन।
हजुर
म त के भन्छु भन्दाखेरि सुकुम्बासीको पक्षमा बोल्दाखेरि मलाई कसैले थुन्छ, कसैले मलाई अप्ठ्यारो पार्छ, कसैले मलाई त्यो होइन, सुन, पक्षमा मलाई त्यो गर्छ भने म त्यो सहन तयार होइन।
सर, गरिब सुकुम्बासीका बारेमा नबोल्नुहोस् कसले भनेको छ र, तर आश्वासन बाँड्ने काम भयो पो भनेको सर्वत्र विरोध भएको छ।
आश्वासन बाँड्ने नै अहिले भन्ने नै हो, अहिले आश्वासन बाँड्ने नै हो, अहिले प्रतिबद्धता जारी गर्ने नै हो।
हो
अहिले प्रतिबद्धता जारी गर्दा कसैले कारवाही गर्छ या कसैले बर्खास्त गर्छ भने म त्यो सहन तयार छु। म इतिहासमा गणतन्त्र ल्याउनको निम्ति 3 वर्ष जेल बसेको मान्छे होइन। म त्यो त्याग गर्ने मान्छेलाई मलाई त्यो ठुलो कुरो भएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो अफवाहको पछाडि, यो हल्लाको पछाडि तपाईँ लगायत अरू कोहीलाई पनि म के भन्छ भ्रममा नपर्न आग्रह गर्छु होइन।
हजुर,
यो भ्रम हो, तपाईँ हेर्नुहोला त्यो नमुना त्यो।
त्यही चिज तपाईँले नमुना लाल पूर्जा बाँडेका मानिसहरूलाई पनि भन्नुहोला, धेरै मानिस भ्रममा परेका छन्। कृपया म यहाँलाई अनुरोध गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु समयका लागि। र हामीले आफ्नो भनाइ राखिसकेका छौँ। धेरै पर्यवेक्षकहरूले, धेरै मानिसहरूले यस विषयमा आफ्ना मतहरू राखिसकेपछि यस कुरालाई कसरी हेर्ने भन्ने जिम्मा हामी आदरणीय दर्शकहरूलाई दिन चाहन्छौँ। यसभन्दा अगाडि हाम्रो भन्नु केही पनि छैन। अब यतिखेर टेलिफोन लाइनमा कोही आउनुभएको जानकारी प्राप्त भएको थियो, तर उहाँसँगको सम्बन्ध टेलिफोन सम्पर्क विच्छेद भएको छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई आयोगका पूर्व सचिव गोपीनाथ मैनालीले गम्भीर आरोपहरू लगाएका छन्। आफन्तहरूको मनोमानी नियुक्ति, खाजाका नाममा दैनिक 5000 बढी खर्च, आफ्नो घर हुँदाहुँदै घर भाडा लिने गरेको जस्ता आरोप उनले लगाएका छन्। विलासी गाडी खरिद गर्न नमानेपछि नियतवश आफ्नो सरुवा गराइएको दावी गर्ने मैनालीले प्रमुख आयुक्तको सिलसिलाबद्ध रूपमा गलत क्रियाकलापहरूको पर्दाफाश गरेका छन्। हामीले यस विषयमा अयोधी प्रसाद यादवसँग पनि कुरा गरेका छौँ। मैनालीको आरोपबारे प्रश्न गर्दा निकै आक्रोशित हुनुभएका प्रमुख आयुक्तसँगको मेरो आज दिउँसो भएको कुराकानी केही बेरमा देखाउँछौँ। त्योभन्दा पहिले यो रिपोर्ट प्रस्तुत गर्दछौँ।
निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनालीले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आयोगमा ठूलो अनियमितता र मनोमानी गरेको गम्भीर आरोप लगाएका छन्। 9 महिना अघि निर्वाचन आयोग गएर स्थानीय तह निर्वाचन गराएका सचिव मैनालीले प्रमुख आयुक्त यादवले मनपरी तन्त्र चलाएको आरोप लगाएका हुन्। पहिलो पोस्ट अनलाइन न्युज पोर्टललाई दिएको अन्तर्वार्तामा मैनालीले यादवले भतिजालाई बुहारीलाई नियुक्ति दिलाएका छन् भने गर्नुपर्ने कुनै पनि विषयमा विज्ञता नभएका ज्वाइँलाई विज्ञता कन्सल्टेन्ट नियुक्ति गर्न दबाब दिएको आरोप लगाएका छन्। मैनालीले प्रमुख आयुक्त यादवको आफ्नो घर भए पनि घर भाडा भनी सुविधा लिँदै आएको खुलासा पनि गरेका छन्।
तपाईँहरूको घर छ अरे काठमाडौँमा? त्यसरी मैले थाहा छैन। मेरो लेखाको प्रमुखले डिल गर्नुहुन्छ यो। लेखाको प्रमुखले भन्नुभयो मलाई, सर उहाँहरूको घर छ, मैले पैसा कसरी दिने? पहिला साबिकदेखि लिइरहेको छु, हामी लिन्छौँ। दुइटै आयुक्तज्यूहरूले, प्रमुख आयुक्त र आयुक्तले लिनुभयो। मैले भने त्यो लिन नैतिकताले दिँदैन, कानुनले त दिँदै त दिँदैन, नैतिकताले पनि दिँदैन।
यस्तै मैनालीले प्रमुख आयुक्त यादवले खाजामा मात्र प्रत्येक दिन 5000 खर्च गराउने गरेको बताएका छन्।
उहाँहरूको मिटिङ बस्ने बेलामा उहाँहरूको चाहिँ जहिले पनि खाजाको कुरा हुन्छ, मिठो खाजा, दुधसागरको खाजा, गुलाबको खाजा। अर्थको नम्स एउटा खाजामा 300 भन्दा बढी हुँदैन। मैले सधैँभरि 450 को खाजा लिएर आउनु पर्यो। प्रमुख आयुक्तको कोठामा 4 देखि 5 हजारको दैनिक बिल जान्छ।
विलासी गाडी खरिद र आफ्नो मनोमानी गर्न नपाएको रिसमा निर्वाचन आचार संहिता विरुद्ध आफ्नो सरुवा गराएको मैनालीको आरोप छ।
गाडी एउटा त किन्नलाई उचित छैन, किनभने हामीसँग पर्याप्त गाडीहरू छन्। हामीसँग गाडी बढी भएर अरू निकायलाई दिएका छौँ, प्रधानमन्त्रीको कार्यालयलाई दिएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिएको रहेछ, होइन? त्यस कारणले चाहिँ गाडी किन्नु हुँदैन। चुनावमा आएको पैसा मितव्ययी रूपमा गर्नुपर्छ खर्च। यही नै मेरो चाहिँ भ्यालु फर मनी पुष्टि गर्नु।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयमा प्रमुख निर्वाचन आयुक्त अयोधी यादवसँग कुराकानी गर्ने, अहिले पनि प्रत्यक्ष कुराकानी गर्ने कोसिस गरेका छौँ। तर सचिव मैनालीले लगाउनु भएको आरोपका विषयमा के भन्न चाहनुहुन्छ भन्ने हाम्रो प्रश्न हामीले केही बेर अगाडि रेकर्डिङ पनि गरेका थियौँ र यो प्रश्न सुन्ने बित्तिकै प्रमुख आयुक्त आक्रोशित हुनुभएको देखिन्थ्यो र आक्रोशै आक्रोशबीच हाम्रो कुराकानी छोटो भएको थियो। आज दिउँसो मैले गरेको कुराकानीको यो रेकर्डिङ दर्शकहरू समक्ष राख्न चाहन्छु। हजुर, यो तपाईँलाई जुन आरोप अहिले लगाइरहनु भएको छ नि गोपीनाथ मैनालीजीले, त्यो बारेमा कुरा गर्न खोजेको, त्यसबारेमा।
उहाँलाई मेरो तर्फबाट सुन्नुहोस् न, त्यो आरोप हुन्छ नि, त्यसको लागि चाहिँ निर्वाचन आयोगको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई दिन चाहन्छु।
हजुर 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 हजुर
उहाँले के आरोप लगाइदिनु भयो जाने बेलामा है, एउटा सचिव भएर पनि त्यस्तो आरोप लगाउनु हो, त्यसको लागि उहाँलाई धन्यवाद छ, सदायता छ मेरो तर्फबाट।
हजुर हजुर।
उहाँले त्यो सुनाइदिनु होला है।
होइन, उहाँले त्यो आरोप सही होइन भन्न खोज्नु भएको, यसको खण्डन गर्न खोज्नु किन किन गलत चिज हो भने सर खण्डन गर्नुहोस् न, गलत हो भने त।
मैले खण्डन गर्न चाहदिनँ त्यो कुरा, उहाँले नै सोध्नुहोस् न। तपाईँले मैले न्युज 24 उहाँले नै सोध्नुहोस् न है।
होइन, उहाँले त भनिसक्नुभयो, सरले बताउनुहोस् न यो गलत हो कि सही हो त भनिदिनुहोस् न।
सचिव भएर आयोगले होइन,
जस्तो घर भाडाको कुरा गर्नुभएको छ, होइन सर, घर भाडाको कुरा गर्नुभएको छ, आफन्तलाई जागिर दिएको कुरा गर्नुभएको छ, 5000को खाजाको कुरा गर्नुभएको छ, त्यसलाई त्यो
त्यो कुरा आयोगमा आएर कुरा गर्नुहोस् न, त्यो कुरा आयोगमा आएर कुरा गर्नुहोस् है। होइन, जति कुरा गरे पनि त्यसो उहाँलाई पनि सोध्नुहोस् न, उहाँ सचिव हो भने आर्थिक संशोधन
उहाँले भनिसक्नुभयो, उहाँले स्पष्ट भनिसक्नुभयो तपाईँले गर्नुभयो भनेर, तपाईँले भन्नुहोस् यसको जवाब।
कहाँ उहाँले कुरा आर्थिक प्रशासनिक सही व्यवस्था गर्ने जिम्मेवार हुन्छ है।
हजुर,
अनि उहाँलाई पनि सोध्नुहोस् है। यसमा मेरो नो कमेन्ट हो। जाने बेलामा जुन किसिमको आरोप गर्नुभएको छ त्यसको लागि उहाँलाई धन्यवाद।
होइन, त्यो त आफ्नो ठाउँमा भयो सर, तर त्यसो भनेर भएन नि।
म आफ्नो
तपाईँ जस्तो जिम्मेदार मान्छेले उहाँलाई धन्यवाद भनेर त्यो त केटाकेटी जस्तो जवाब भयो सर।
केटाकेटी होइन, एउटा सचिवले त सुन्नुहोस् न sir,
Sir, you are a very responsible person, अलिकति जिम्मेवारीपूर्वक जवाब दिनुहोस् न सर।
तपाईँले पहिलो टेलिफोनबाट मैले प्रष्टीकरण दिन मिल्छ, उहाँ खण्डन गर्न मिल्छ।
स्पष्टीकरण फरक पर्छ, तपाईँ बोल्नुभएको हो, हामी टेलिभिजन नै हो, तपाईँ नै हो, के फरक पर्छ सर? जुनसुकै तपाईँ क्यामेरा लिएर आउनु पनि सक्छु म, तपाईँकोमा आउँछु नि।
टेलिफोनमा मैले सबैको प्रहार अझ अयोध्या प्रसाद यादवमाथि नै प्रहार छ, कसैको छैन।
कुनै प्रहार छैन। मैले एउटा सिम्पल प्रश्न यहाँलाई सोधेँ, यो आरोपको तपाईँलाई के भन्नुहुन्छ?
मिडियाले सचिवले बोल्नुमा हुन्छ, सचिवले कति खाएर गएको छ, के के गरेको छ, कुन कुन काम गरेको छ, ती कुराहरू। त्यस कारण तपाईँ आयोगमा आएर मसँग छलफल गर्नु, कुरा गर्नु, टेलिफोनमा यस्ता कुराहरू नगर।
तपाईँलाई क्वेसनको एन्सर हामीले गर्नको लागि हामी आयोगमा आउनुपर्छ भने आउँछौँ, तर यो त सामान्य प्रश्न थियो। तपाईँले त्यस्तो सामान्य प्रश्नको जवाफ दिन पनि त्यति गैर जिम्मेवार हुनुपर्ने जरुरी छैन।
किन?
तपाईँ त रेस्पोन्सिबल मान्छे हो नि, तपाईँ त एउटा रेस्पोन्सिबल मान्छे हो। दर्शक महानुभावहरू, हामीले जवाफ लिने कोसिस गरिरहेका छौँ र हामी यसलाई फलोअप गर्ने कोसिस पनि गर्न चाहन्छौँ, किनभने यो गम्भीर विषय हो, यो आरोपहरू गम्भीर छन्। यस विषयमा हामीले कुराकानी गर्ने कोसिस गर्ने छौँ अगाडि। र यतिखेर टेलिफोन लाइनमा पुरुषोत्तम चापागाईजी आउनुभयो जस्तो महसुस गरेको छु। पुरुषोत्तम पोखरेल चापा गाउँबाट, माफ गर्नुहोला, स्वागत गर्न चाहन्छु। पुरुषोत्तमजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रविजी, आराम सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, यहाँको आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
मलाई एउटा चाहिँ दुःखको कुरो के आयो भने रविजी होइन, केही समय अगाडि चाहिँ नि हाम्रो के अरे मुख्य सचिव लीलामणि पौडेलले चाहिँ तदारकका साथ देखाउनु भएको थियो यो चाहिँ नि के अरे बागमती सफाइ अभियानमा होइन।
हजुर हजुर,
अनि अहिले चाहिँ धेरै के अरे चाहिँ सुस्त भएको छ। यसबारेमा तपाईँले के अलिकति फलोअप गरिदिनु पर्यो। यो अलिकति धेरै धेरै सुस्तता छाएको छ कि अहिले, यसबारेमा तपाईँले अलिक आम जनतालाई के अरे फलोअप गरिदिन तपाईँलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु कि म रविजी।
बागमती सफाईमा हस् धन्यवाद यहाँलाई। तर हामीले बुझेअनुसार चाहिँ बागमती सफाईमा निरन्तरता नै छ। प्रत्येक साता शनिबार बागमती सफाईमा धेरै मानिसहरूको सहभागिता भएको नै बुझेका छौँ। यद्यपि तपाईँले त्यस्तो महसुस गर्नुभएको परिप्रेक्ष्यमा हामी कोसिस गर्नेछौँ बुझ्नका लागि। म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।
अब आजको अर्को विषय, एउटा दलित युवतीलाई एक सम्भ्रान्त परिवार पाखा लगाउन प्रपञ्चहरू रच्दैछ। आफूभन्दा पनि आफ्नी छोरीको भविष्यका लागि जतिसुकै सङ्घर्ष गर्न पनि तयार रहेकी यिनी सुप्रिया छिनाल अर्याल अदालतमा पनि कानुनका रखवालाहरूले आफूमाथि अन्याय गर्न सक्ने शङ्का व्यक्त गर्दै हाम्रो कार्यालयमा आएकी थिइन्। विभिन्न एजेन्टहरू घुमाएर र विभिन्न घुमाउरो बाटो गरी मामला राफसाफ गर्न खोज्ने आशंकाले त्रसित छिन् सुप्रिया। न्यायका लागि यत्रो ठुलो आशा बोकेर हाम्रो ढोकामा आउने हर कोहीलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। त्यसमाथि दलित भएकै कारण अन्यायमा परेका महिलाहरूको पक्षमा बोल्नु हाम्रो दायित्व हो, कर्तव्य हो, धर्म हो। यस्तो धर्म हामी गरि नै रहन्छौँ भन्दै प्रस्तुत छ यो फलोअप रिपोर्ट।
पैसा र पावर हुनेहरू खोलै उल्टो बगाउन सकुला झैँ गर्छन्। विवाह गरेर छोरी जन्मिसकी, तर परिवारले मन नपराएर लुकाई छिपाई दिपेश अर्यालको दोस्रो बिहे गरिदियो। प्रथम श्रीमती सुप्रियासँग सम्बन्ध विच्छेद नगरिकन विवाह गरेको गल्ती त छँदै थियो, त्यसमाथि घटनालाई उल्टो पार्ने प्रयास भइरहेको छ। यो गोल चक्कर यस्तो छ। सुप्रियाकी छोरी 6 वर्ष पुग्दैछिन् अनि कान्छी श्रीमतीबाट जन्मिएको छोरा 3 वर्ष लाग्दैछन्। यो घटनामा जेठी श्रीमती को हो भनी छुट्याउन नसक्ने कोही मानिस छैन। तर उल्टो कान्छी श्रीमतीलाई जेठी बनाएर बहुविवाहको मुद्दामा प्रथम श्रीमती सुप्रियालाई कान्छी बनाई जेल हाल्ने परपञ्च रचिँदैछ। तर विवाह दर्ताको यो प्रमाणपत्र हेर्नुहोस्, जसमा स्पष्ट लेखिएको छ दोस्री श्रीमतीसँग 2067 साल माघ 12 गते विवाह भएको हो। सुप्रिया नै जेठी श्रीमती भएको र दिपेशले बहुविवाह गरेको यो भन्दा ठूलो प्रमाण के हुन सक्छ?
अब म यत्रो मेरो ठुलो 6-6 वर्षको छोरी छ, सबै कुरा प्रमाणमा मै जेठी भनेर थाहा हुँदा हुँदा पनि उहाँहरूले अब मलाई कान्छी रे उसलाई जेठी रे भनेर त्यस्तो त्यस्तो गरिराख्नु भएको छ।
अर्याल धनी परिवारका सदस्य हुन्। पहिले त उनीहरूले सुप्रियालाई काठमाडौँमा घर किनिदिने र छोरीलाई पढाउन खर्च दिने भनी डिभोर्स गर्न लगाए। तर सम्पत्तिले मात्र न्याय नहुने भन्दै सुप्रियाको परिवार न्यायको लागि अदालत पुग्यो। अदालतमा पनि सुप्रियालाई माना चामल भराउने भन्दै दुवै पक्ष मिल्नका लागि आग्रह गरियो। तर त्यही समयमा सुप्रियाका आफ्नै वकिल धनबहादुर श्रेष्ठले आफ्नो पक्षको मन्जुरी बिना विपक्षीसँग पैसा लिएर मिल्नका लागि दबाब दिए। वकिल श्रेष्ठले त एक महिना अघि नै 30 लाख रुपियाँ लिइसकेका रहेछन्। कुनै पनि वकिलले यसरी मुद्दाको फैसला हुनु अगावै वा मिलापत्र हुनु अगावै पैसा आफूसित राख्न कानुनी हिसाबले मिल्दैन। यसले स्पष्ट पार्छ सुप्रियाका वकिल धनबहादुर श्रेष्ठ विपक्षी दिपेशसँग साँठगाँठ गरिरहेका छन्।
यो सुन्नुहोस्, सुप्रियाका वकिल धनबहादुर श्रेष्ठले एक महिनादेखि पैसा आफूले राखेको स्वीकार गरेको अडियो रेकर्डिङ।
मैले मिलापत्र गर्दिनँ भनेर भनेको बेलामा पनि पैसा एक महिना अगाडि ल्याएर पैसा राखिराख्नु भएको रहेछ। त्यस कारण मैले।
हो नि त। अब त्यसलाई त्यसको पैसा चाहिँ त्यहाँ ल्याएर नराखेको भए तिनीहरूको पनि मन फर्किन्थ्यो, ल देखेर ल्याएको लु बकपत्र गरे गर, जे गर्नुपर्छ गर भनिदिन्थ्यो। अब त्यो अलिकति मान्छे आवेशमा आएपछि।
आपसीमै झगडा मुद्दा मामिला हुन्छ, तर यस्तो अवस्थामा सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ निर्दोष बालबालिकाहरूलाई। धन दौलत मान सम्मान भन्दा धेरै ठुलो हुन्छ बालबालिकाको भविष्य र मानसिकता। 2 वर्ष बढी भयो बाबु अलग भएको, तर एक पटक पनि दिपेशले छोरीको सम्झना छैन। तर एक पटक पनि दिपेशले छोरी सम्झेका छैनन्। दिनरात छातीमा टाँसेर हुर्किएकी सुप्रिया र दिपेशकी छोरीलाई दोस्रो विवाह गरी दिपेशले त बिर्सिए होलान्, तर 6 वर्षकी छोरीले बिर्सन सकेकी छैनन्। प्रत्येक दिन विगत 2 वर्षदेखि उनी यसो भन्छिन्।
Baba Daddy. Baba Daddy. Baba Daddy. Baba.
बाबुको माया खोज्दै दिनहुँ आफ्नो बाबुलाई अझै पनि फोन गर्छिन्, तर उनका बाबुसँग उनी बोल्न पाउँदिनन्।
हेलो
हेलो।
बाबालाई दिसो न।
हेलो, को हो?
दिया।
हावा।
पैसाले धेरै चिज किन्न सकिन्छ, तर सबै चिज किन्न त कहाँ सकिन्छ र? कुनै पनि पैसावालाले यी सानी छोरीको बाल्यकाल किन्न सकोस्, सुप्रियाको यो उमेर फर्काउन सकोस् र यस बीचमा यी दुवै परिवारलाई भएको मानसिक तनाव फर्काउन सकोस्। कानुनको जटिलताभित्र रुमलिएर कसैलाई अधिकारबाट वञ्चित गराउनु भन्दा छिटो भन्दा छिटो सुप्रिया र उनकी छोरीलाई न्याय दिइयोस्। कुनै पनि प्रमाणहरू दिपेशका पक्षमा छैनन्, त्यसैले दिन, महिना र वर्षहरू लम्बाएर कसैको जीवन र भविष्यमाथि खेलवाड नहोस्। यति भन्दछौँ कि कानुनी जटिलताको आडमा सुप्रिया र उनकी छोरीको भविष्य अन्धकार नपारियोस्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्नको लागि हामीले टेलिफोन सम्पर्क गरेका छौँ कानुन व्यवसायी र विशेष गरेर सुप्रियाका वकिल धनबहादुर श्रेष्ठज्यूलाई। श्रेष्ठज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
वकिलज्यूहरूसँग तर्क गर्न र बहस गर्न त बहुत गाह्रो हुन्छ होला, तर पनि म एउटा सानो कोसिस गर्छु र म सानो प्रश्न यहाँलाई सोध्न चाहन्छु। यसरी कानुनले वकिललाई विपक्षीसँगको पैसा एक महिनादेखि आफूसँग राखेर फैसला नभइरहेको बेलामा अथवा निर्णय नभएको अवस्थामा अथवा मिलापत्र नभएको अवस्थामा त्यो पैसा आफूसँग वकिलले राख्ने त्यो अधिकार दिन्छ अथवा तपाईँको आचार संहिताले त्यसो गर्न दिन्छ?
कुरा यसो हो, तपाईँले कसरी बुझ्नु पर्यो भने
हजुर
एउटा पक्ष र वकिलको बिचमा भएका कुराकानी र त्यस पछाडि अदालतभित्र भएको मुद्दाको विषयवस्तु, यी सबै कुराको बारेमा तपाईँले यथार्थ कुरा नबुझिकन एकपक्षीय रूपमा समाचारलाई प्रसारण गर्ने र एकपक्षीय रूपमा कार्यक्रम बनाउने जुन काम गर्नुभएको छ नि, त्यो स्वाभाविक रूपमा एकै दिनमा एकैछिनमा छलफल गरेर चाहिँ तपाईँलाई बुझाउन नसकेला।
हजुर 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 हजुर
र यो मुद्दामा मिलापत्र गर्नका निमित्त मिलापत्र गर्ने प्रयोजनको लागि उहाँहरूले प्रत्यक्ष रूपमा विपक्षीका वकिलहरू, म सुप्रियाको वकिल म मात्रै होइन, उहाँले अर्को पनि कानुन व्यवसाय राख्नु भएको छ, त्यति मात्रै होइन, यो मुद्दा मिलापत्रको लागि मेलमिलाप केन्द्रमा गएको छ र त्यस पछाडि अब दिपेशको सम्पत्ति के कति छ भन्ने कुराको बारेमा म तपाईँलाई मैले थाहा पाउने कुरा होइन, तर के अदालतले सम्पत्ति खोज्नको लागि 3-3 महिनाको समय दिएको थियो।
हजुर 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 हजुर।
त्यो अवधिमा सम्पत्ति खोज्नको लागि दिएको समयमा हामीले सम्पत्ति खोज्न सकेनौँ। म आफै लागेँ, सुप्रियाको परिवार लाग्यो। त्यति मात्रै होइन कि मुद्दा मिलापत्रको लागि उहाँले कहिले 5 करोड भन्नुभयो, कहिले 1 करोड भन्नुभयो। म आफैले उहाँहरूलाई के भनेको छु भने या त तपाईँ मुद्दा मिलापत्र गर्नुहोस् या त तपाईँहरू चाहिँ मान्छे चाहिँ बहुबिहा मुद्दामा मान्छे थुनाउनको लागि प्रयत्न गर्नुहोस् भनेर मैले भनेको छु। त्यो भन्दाखेरि
वकिल साहब, मेरो प्रश्नको जवाफ अझै पनि आएन। मैले यति मात्र भनेको कि तपाईँले पैसा राख्न त्यसरी पाउनुहुन्छ कि पाउनुहुन्न, यो मात्र मेरो प्रश्न थियो।
भन्नुहोस्,
त्यो गर्न दिन्छ आचार संहिताले? तपाईँ कानुनलाई बहुत व्याख्या गर्न जान्नुहुन्छ, त्यो मलाई थाहा छ। मैले यति मात्र प्रश्नको जवाफ लिन खोजेको।
कुरा यसो हो, उहाँहरूको स्वीकृति बेगर मैले कुनै पनि काम गरेको छैन, उहाँहरूको हित विपरीत कुनै पनि काम गरेको छैन, उहाँहरूलाई पूर्व जानकारी छ। र त्यस पछाडि तर के भने छोटो अवधिमा छोटो अवधिमा तपाईँहरूले चाहिँ यो जुन ढङ्गले पक्ष र कानुन व्यवसाय बीच भएको कुरालाई तपाईँहरूले जुन बाहिर प्रसारण गर्ने काम गर्नुभयो, कार्यक्रम बनाउने काम गर्नुभयो, त्यो वास्तवमा बेठिक छ।
हजुर
एउटा आचार हामीले पक्ष र कानुन व्यवसाय बीच भएको कुराकानीलाई अदालतसम्म भन्न बाध्य हुँदैन। साथसाथै अर्को के भने अदालतले आदेश गरेको, अदालतले फैसला गरेको कुरामा चाहिँ न्यूज 24ले के टिक्का टिप्पणी गरेर त्यसलाई चाहिँ अब अदालतले गरेको हरेक फैसलामा चाहिँ न्यूज 24मा चाहिँ गएर के अपिल गर्नुपर्ने अवस्था हो?
वकिल साहब, हाम्रो काम हामीलाई नसम्झाउनुहोस्।
त्यसले मैले तपाईँलाई
तपाईँ यति मात्र बताउनुहोस्, 30 लाख रुपियाँ तपाईँले राख्नु त्यो न्यायसँग धोकी होइन। हामीलाई के बजाउनुहुन्छ के बजाउनुहुन्न भन्ने नियमन गर्ने।
कुरा यसो पक्षको सहमतिमा, पक्षको हितका निमित्त, पक्षको सहमतिमा, पक्षका हितका निमित्त मैले जे काम गरेको छु मैले ठिक काम गरेको छु भन्ने लाग्छ।
वकिल साहब, तपाईँ कसको वकिल हो? तपाईँ कसको पक्षमा बोलिरहनु भएको छ अहिले?
म सुप्रियाको पक्षमा बोलिरहेको छु, होइन, म सुप्रियाको पक्षमा बोलिरहेको छु, म सुप्रियाको हितमा काम गरे मैले काम गरेको छु।
यतिखेर तपाईँको आवाज कसको पक्षमा छ? तर जसरी तपाईँ बताइरहनु भएको छ, जसरी तपाईँ डिफेन्ड गरिरहनु, तपाईँले त हामीलाई thank you भन्नुपर्छ, धन्यवाद दिनुपर्छ। तपाईँ त उल्टो भनिरहनु भएको छ, तपाईँको पक्षमा आएको छ।
कसरी?
खैर, हामी कसैको पक्ष विपक्षमा छैनौँ, त्यो तपाईँलाई लाग्यो होला र हामीलाई चाहिँ राम्रोसँग थाहा छ।
होइन, लागेको कुरा होइन, दुनियाँले बुझ्दाखेरि
तपाईँले बोल्नु भएको छ, बार बार कर गर्नुभएको छ, इन्फ्लुएन्स गर्न खोज्नु भएको छ तपाईँको आफ्नो क्लाइन्टलाई।
कसले भनेको
हामीले बोलेको छैन सर, तपाईँको क्लाइन्टले बोलेको छ। हामीले जस्तो बोलेको त्यस्तै देखाएका छौँ। हामी माध्यम हौँ, हाम्रो धारणा राखेका छैनौँ।
होइन, क्लाइन्टले एक पक्षीय रूपमा बोलेको होइन,
तर तपाईँले क्लाइन्टबाट पैसा लिनुभएको छ, that is true.
क्लाइन्टले एक पक्षीय रूपमा बोलेको कुरालाई मात्रै तपाईँ किन प्रसारण गर्नुहुन्छ, किन सुनाउनुहुन्छ? र त्यस पछाडि मुद्दाभित्रको यथार्थ कुराको बारेमा तपाईँलाई जानकारी छ र? त्यो मुद्दा मिलापत्र गर्नका निम्ति उहाँहरूले विपक्षी वकिलसँग के के कुराको साथ गर्नुभएको थियो, के के कुराको बारेमा छलफल गर्नुभएको थियो, कतिपटक भेट्नु भएको थियो र त्यस पछाडि त्यसको लागि के के एक्सर्साइज भएको थियो र अदालतले सम्पत्ति विवरण खोज्नका निमित्त उहाँको तपाईँले अथाह सम्पत्ति भन्नुभएको छ, हामीले सम्पत्ति खोज्ने प्रयत्न गरेनौँ र उहाँको मुद्दा दर्ता गर्नका निमित्त मैले आफूले कोर्ट फी हालेर मुद्दा दर्ता गरेको छु उहाँको हितको निमित्त र त्यस पछाडि
कसको हितको निमित्त?
सुप्रियाको हितको निमित्त
अथाह सम्पत्ति सुप्रियाको छ त हामीले भनेका छैनौँ।
होइन। तपाईँले जुन अथाह सम्पत्ति भनेर दिपेश अर्यालको अथाह सम्पत्ति छ भनेर जुन आफूले भनिराख्नु भएको छ नि, हो त्यसको लागि मैले के भने अथाह सम्पत्ति कहाँ छ र हामीले सुप्रियाको परिवार लगायत सबै मान्छे मिलेर हामीले सम्पत्ति खोजेका छौँ 3 महिना 4 महिनादेखि लिएर।
हजुर वकिल साहबलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले सुप्रियाले भनेका कुराहरू राखेका छौँ, त्यहाँ हाम्रो आफ्नो धारणा राखेका छैनौँ र तपाईँलाई यसरी बोलाइनु र तपाईँको धारणा राख्न लगाउनु पनि हामीले तपाईँलाई पनि आफ्नो कुरा राख्ने दिने अवसर दिएका हौँ।
होइन होइन, त्यो धारणाभन्दा होइन होइन ठिक छ भनेको।
यसलाई तपाईँले यसरी लिनुहोला। हामीले एकतर्फी रूपमा दिने भए तपाईँबाट प्राप्त भएका अडियो रेकर्डिङहरू यस्ता छन्, म टेलिभिजनमा बजाउन सक्दिनँ। सबै सुन्न चाहनुहुन्छ भने भोलि न्यूज 24 टेलिभिजनमा म हार्दिक स्वागत गर्न चाहन्छु। प्लिज तपाईँ आफ्नो पेसा गर्नुहोला, हामीलाई नसिकाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सो यति मात्र भन्न चाहन्छु, एउटै मात्र प्रश्न थियो जसको जवाफ तपाईँले दिनु भएन, अर्को कुनै दिन दिउँला। आजको लागि समयले साथ दिएको छैन, क्षमा चाहन्छु वकिल साहब। अर्को दिन तपाईँसँग कुराकानी गर्नेछौँ, पक्कै पनि हामी तपाईँलाई कार्यालयमा बोलाउनेछौँ। एउटा मात्र प्रश्न थियो, त्यसको जवाफ तपाईँले दिनु भएन हामीलाई, हामी फेरि तपाईँलाई सोध्नेछौँ। दर्शक महानुभावहरू, हामी पीडितका आवाजलाई जस्ताको तस्तै राख्दछौँ र जो मानिसहरू त्यससँग सम्बन्धित छन् तिनका आवाजहरूलाई पनि क्रमशः राख्दै जान्छौँ। हाम्रो कार्यक्रमको प्रारूप यही नै रहेको छ। कसैप्रति दुर्भाव नराखिकन, कसैप्रति कुनै पनि किसिमको द्वेष नराखिकन हामी कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र त्यसलाई निरन्तरता प्रदान गर्दछौँ। यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषयसहित हामी पक्कै पनि उपस्थित हुन्छौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रस्तुत गर्छौँ र आएका विषयहरूलाई लाइभ समाधान गर्ने कोसिस गर्दछौँ। हामी रिपोर्ट मात्र प्रस्तुत गर्दैनौँ, त्यससँग सम्बन्धित महानुभावहरूलाई यो के भएको हो, किन भएको हो र कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको समाधानको प्रयास निरन्तर रूपमा गरिरहेका छौँ। हामीलाई फोन गर्नको निम्ति हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24मा सम्पर्क गर्न सक्नुहुनेछ। अब आजको अर्को विषय, नेपालीहरू मात्र होइन, नेपाल बस्दै आएका विदेशीहरू पनि अब आफ्नो समस्या बोकेर सिधा कुरा जनतासँगमा नै आउन थालेका छन्। आफ्ना एनआरएन श्रीमानका मार्फत नभई आफ्नी सासूका माध्यमबाट भिजा लिइराख्नुपर्ने भएपछि उक्त नियम व्यवहारिक नभएको भन्दै अमेरिकाको मिसिसिपी राज्यकी सेरा हाम्रो कार्यालय आइपुगेकी छिन्। घरि अध्यागमनमा र घरि परराष्ट्र मन्त्रालयमा धाउँदा धाउँदा उनी वाक्क छिन्। कानुनमा स्पष्ट व्यवस्था भए पनि आफूलाई यसरी दुःख दिइएकोमा सेरा निराश छिन्। आफ्ना श्रीमान सुजन घिमिरे एनआरएन र आफ्ना छोराहरू पनि एनआरएन, अनि आफूले चाहिँ सासू मार्फत किन भिजा रिन्यू गर्नुपर्ने भनी आफूमाथि न्याय नभएको महसुस गर्दै सेरा हामी कहाँ आइपुगेकी छिन्, यो रिपोर्ट हेर्नुहोस्।
धेरै नेपाली युवाहरू विदेशमा सिकेको सिप स्वदेशमै प्रयोग गर्न चाहन्छन्, तर नेपालमा कसैले केही नयाँ गर्न खोजे विभिन्न समस्याहरू खडा गरिन्छ। यस्तै समस्यामा परेका छन् एक गैर आवासीय नेपाली एनआरएनको परिवार। अमेरिकामा बस्दै आएका एनआरएन सुजन घिमिरे र अमेरिकी नागरिक सेराको बिहे भयो। अमेरिका बसाइमा केही ज्ञान र सिप सिकेपछि दुवैजनाले नेपालमा आएर 1 करोडको लगानीमा Mountain Child Adventure Travel and Trekking सञ्चालनमा ल्याएका छन्। तर अहिले उनीहरूको समस्या भिसामा छ। सेराका श्रीमान सुजन एनआरएन भएकाले अहिले उनले सासू मायादेवी घिमिरेको बुहारीका रूपमा भिसा पाइरहेकी छिन्। तर सेरा भन्छन्, मैले मेरो लोग्नी मार्फत नेपाल बस्न पाउनुपर्छ।
मेन समस्या के छ, श्रीमान एनआरएन हो, छोराहरू पनि एनआरएन हो, मलाई भिजा पाउँदैन। अनि अहिलेसम्म मेरो सासु आमाबाट भिजा पाएछ,
सरकारी नियम स्पष्ट नहुँदा अहिले हरेक वर्ष बुढी सासूलाई अध्यागमन पुर्याएर भिसा लगाउन बाध्य छिन् उनी। उनको माग यति छ कि उनले आफ्ना एनआरएन श्रीमानको नामबाट पनि 10 वर्षे भिसा पाउनु पर्यो।
मेरो भिजाको लागि अर्को बाटो अहिले खोज्दैछ। अनि मेरो श्रीमान एनआरएन हुनुहुन्छ, छोराहरू पनि एनआरएन हो, किन मलाई भिजा पाउँदैन?
गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को 11 नम्बर बुँदामा उल्लेख भए अनुसार नै भिसाको माग गरेका हुन्। 11 नम्बर बुँदामा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपालमा बसोबास गर्ने वा लगानी गर्ने परिचय पत्र प्राप्त नेपाली मूलको विदेशी नागरिक वा निजको परिवारलाई 10 वर्षसम्मको गैर आवासीय भिजा दिन सकिनेछ भनी उल्लेख गरिएको छ। ऐनमा नै स्पष्ट उल्लेख हुँदा पनि उनलाई गृह मन्त्रालय हुँदै अध्यागमनले झुलाइरहेको सुजन घिमिरेको गुनासो छ।
एनआरएन एक्टमा चाहिँ एनआरएनको फ्यामिलीले पनि भिसा पाउने भन्ने प्रावधान राखिएको छ। अब त्यो कुरालाई चाहिँ अब हजुरहरूको थ्रुबाट मिडियाबाट चाहिँ बाहिर लिएर आउँ भन्ने इच्छा हो मेरो, होइन? किनभने बोल्नुपर्ने ठाउँमा मैले बोलेँ, एप्लिकेसन पनि दिइसकेँ धेरै ठाउँमा, तर एन्सर नो नै आएको भएर ठेट कुरा के हो र यसको उपाय के छ? किनभने म त यहाँ व्यवसाय गरेर बस्ने मान्छे हो, मेरो बुढी यहाँ भएन भने त म यहाँ कसरी बस्न सक्छु?
यस विषयमा थप कुरा गर्न, छोटो कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यतिखेर अध्यागमन विभागका निर्देशक गंगाराम गेलाल। गंगाराम सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, यहाँलाई एउटा छोटो जानकारीको लागि मात्र हामीले यहाँ उपस्थित गराउन सकेका गराएका हौँ आजको कार्यक्रममा। यस्तो कसरी हुन सक्छ, श्रीमान एनआरएन जसले 10 वर्ष बस्न पाउने एनआरएन कार्ड छ, छोराछोरी एनआरएन छ, तर श्रीमती जो यहीँ नेपालमा विवाह गरेकी हुन् उनले चाहिँ किन यो नपाउने, के गर्न सकिन्छ, उनलाई के हामी भन्न सक्छौँ, के सूचना दिन सक्छौँ यो कार्यक्रम मार्फत?
अब उहाँको भनाइबाट मैले सबै कुरा बुझ्न सकिनँ।
हजुर
उहाँको विवाह दर्ता भएको छ र नाता खुल्ने, नाता प्रमाणित हुने कागजपत्र छ भने अरूलाई जे जस्तो प्रक्रिया अपनाइरहेको छ त्यही प्रक्रिया अनुसार उहाँले पनि भिसा पाउने सम्भावना रहन्छ।
हजुर हजुर, उहाँले विवाह दर्ता भएको भन्नुभएको छ यहीँ नै नेपालमै।
त्यो कुरा चाहिँ हजुर हजुर। अब नेपालमा विवाह दर्ता भएको छ भने उहाँले ती कागजपत्रहरू जुटाएर प्रक्रिया अनुसार निवेदन दिनुभएमा म उहाँको कागजपत्रहरू अध्ययन गरेर उहाँको समस्या समाधान गर्न व्यक्तिगत तौरबाट पनि पहल गर्छु।
हजुर हजुर
अब उहाँले किन यो समयमै पाउन सक्नु भएन, यसको लागि मलाई पनि दुःख लागेको छ। अब केही प्रक्रियागत जटिलताहरू हो कि उहाँले मलाई सिधै भेट्न सक्नुहुन्छ र म यो समस्या सम्बोधन गर्न प्रयत्न गर्छु।
हजुर, thank you very much sir, धेरै धेरै धन्यवाद। हामी उहाँलाई भोलि नै यहाँलाई सम्पर्क गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ। लाइभ टेलिभिजनबाट हेरिरहनु भएको छ होला सर, तपाईँ जान सक्नुहुनेछ। भर्खरै तपाईँलाई जानकारी दिनुभएको छ, उहाँलाई गएर भेट्नुहोस् र आफ्नो समस्या समाधान गर्नुहोस्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर तपाईँलाई समयको लागि र यो प्रतिबद्धताको लागि। दर्शक महानुभावहरू, जाँदा जाँदा एउटा जानकारी दिन चाहन्छु। हामीले गएको अङ्कमा देखायौँ लगनखेल बस पार्कमा 20 वर्षदेखि अवैध रूपमा फुटपाथ पसलेहरू पैसा उठाउँदै गरेको। हामीले कसले किन पैसा उठाउँदै आएको त्यसको खोजी गर्दा क्लबले भनिए पनि सरकारवाला व्यक्तिहरू भेटिएनन्। हामीले रिपोर्ट प्रसारण गरेको भोलिपल्टै ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्र गौतमले अनाधिकृत रकम उठाउने काम रोक्ने पत्र काट्नु भएको छ। उहाँले ललितपुर महानगरपालिकाको टंगालदेखि मंगल बजार जाने सडक खण्डमा अनधिकृत रूपले बिना रसिद फुटपाथमा बसेका व्यापारीहरूसँग रकम उठाएको कार्यक्रम सिधा कुरा जनतासँगमा देखाएकोले त्यसको सत्य तथ्य बुझ्न र अनधिकृत रकम उठाउनेमा काम रोक्न मेयरको ध्यानाकर्षण गर्दै नगर प्रहरीलाई पत्र पठाउनु भएको छ।
यस विषयमा यो प्रतिबद्धता देखाउनु भएको, यति छिटो यसलाई एक्सन लिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते, रवि लामिछानेको।